आरतीलाई डर छ कि कतै राधिकाले मुना र चन्द्रेको जस्तै मेरो पनि घरबार बिगार्ने त होइन, यानि कि मुकेशलाई उचालेर कतै मुकेशलाई आरतीसँग डिभोर्स गराउन लगाउने त होइन, राधिकाले त्यस्तो गर्न खोजेको त होइन भन्दै त्यहाँ आरतीलाई निकै नै डर छ। यता अनि आरतीले चन्द्रेको आमासँग कुरा गर्दै, आमा पहिला त मलाई राधिका दिदी नै गलत जस्तो लागेको थियो, चन्द्रे र मुना दिदी छुट्टिनुको कारण राधिका दिदी होइन रहेछ, त्यहाँ त चन्द्रे दाजु नै गलत हुनुहुँदो रहेछ, चन्द्रे दाजुले अनेकौं केटीहरूसँग फोटो खिचेको रहेछ, अहिले त मलाई राधिका दिदी एकदमै मनपर्छ आमा भनेपछि यता चन्द्रेको आमा भने त्यो आरतीको कुरा सुनेपछि छक्क पर्छिन्। कतै राधिकाले चन्द्रे र मुनालाई छुटाउन त खोजेको छैन भन्दै त्यहाँ चन्द्रेको आमा भने एकदमै चिन्तित भएकी हुन्छिन्। उता राधिका भने कति बाठी आफूले चन्द्रे र मुनालाई छुटाउन खोजेको होइन भन्ने कुरा उनले शिव दाईसँग साबित गर्न खोज्छिन्। अनि त्यहाँबाट राधिकाले अझ शिवलाई उचाल्दै त्यो चितवनमा रहेको मुनाको जग्गा पनि सबैजनालाई भाग लगाउनु पर्छ भनेर उचाल्छिन्। अनि त्यहाँबाट राधिकाले फेरि चन्द्रेको अर्को केटीसँग फोटो खिचेको फोटो शिवलाई देखाउँछन् र शिव त्यहाँ चन्द्रेसँग निकै नै रिसाउँछन्। शिवलाई पनि लाग्छ चन्द्रे नै गलत हो, मुना गलत होइन। पहिला मैले चन्द्रेलाई भनेकै थिएँ त्यो मुनासँग बिहे नगर, गरे पनि अर्कै केटीसँग गर भनेको थिएँ, तर त्यसले मानेन, मुनासँग त्यसले बिहे गर्यो। अहिले त्यस्तो राम्रो मुनालाई चन्द्रेले धोका दियो भनेर शिवले पनि चन्द्रेलाई नै दोष लगाउँछन्। के साँच्चीकै चन्द्रेले मुनालाई गलत गरेको होला त? हामीले हेर्दाखेरि त चन्द्रेको केही गल्ती छैन, राधिकाले मुनालाई उचालेर चन्द्रे र मुनाको घर बिग्रिएको हो भन्ने हामीलाई लागिरहेको छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।